बडो अचम्मको न्युज आयो कि, थाहा पाउनुभयो?
भन्दैन भने कसो कतिवटा न्युज आउँछ यार, हरेक घन्टा हरेक क्षण आउँछ।
होइन, न्युजहरू त धेरै आउँछन् होइन, कुनै कुनै न्युज हेर्दा हाँस्न मन लाग्छ, कुनै हेर्दा रुन मन लाग्छ होइन।
अचम्म के? हजुर, कुन चाहिँ तपाईँले भन्नुभयो?
दमकको भ्यू टावर जुन जग्गामा बनेको अहिले जग्गा फिर्ता माग्दैछन् रे हाउसिङ कम्पनीले।
ए अँ, पढेँ त्यो त मेलोमितोमै गरे नि, मिलो मतोमै तँलाई म कुट्या जस्तो गर्छु, तँ रोया जस्तो गर भनेर, नत्र त्यो चाहिँ जग्गा के सबै केटाकेटी खेलाइ त हो नि, केटाकेटी खेलाइ त हो नि।
केटाकेटी खेलाइ हो, जनताको पैसा त्यसरी लगेर हाल्नुलाई केटाकेटी खेलाइ जस्तो भयो नि त त्यो।
तपाईँहरू मूर्ख हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ म त के लटपट गरेर आफ्नो मान्छेलाई पोस्ने कुरा हो त्यो, सरकारले गरिरहेको, सरकारमा बस्ने मान्छेले।
अनि तपाईँहरू त मूर्ख हुनुहुन्न नि, तपाईँहरूले विरोध गर्नु पऱ्यो नि।
भाइ बाबा म मूर्ख नभए न मसँग पावर छ, न मसँग बन्दुक छ, न गोली छ, न एक्सर्साइज छ, न ग्रुप छ। तपाईँले मलाई पत्याउनु बेला बेलामा
अब बोली पनि गोली बराबरै छ नि।
छैन यार, हाम्रो बोली गोली जस्तो छैन।
अनि तर के गरे थियो त्यो ल भन्नु?
ओली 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 ओलीको बोली, ओलीको थिङ चाहिँ गोली बराबर छ, हाम्रो छैन।
होइन, तर के गरे त्यो मतलब?
यही तपाईँको यही अब दमक पहिलो कुरा त के ओलीको आफ्नो कार्यक्षेत्र, चुनाव क्षेत्र है, उनले त्यो एरियामा म त के भने जग्गाको दाम बढाइदिन्छु भनेर थोरै जग्गा चाहिँ नि मतलब के खरिद बिक्री गर्न लगाएर केही जग्गा चाहिँ नि सरकारलाई दियो। दिएपछि सरकारले के गर्ने त भन्दाखेरि सरकारले भ्यू टावर बनाएपछि जग्गाको दाम पनि बढ्यो, मेरो एरिया पनि बढ्यो, मान्छेको चाहिँ मतलब के भने ऊ पनि आवत जावत पनि बढी हुन्छ पर्यटक, र पैसा पनि कमाइन्छ भनेर कार्यकर्ताले त्यो कुरो लगाइयो। त्यो जग्गा किन्ने पनि कार्यकर्ता हो है, जग्गा दिने पनि कार्यकर्ता हो, अब अहिले क्लेम गर्ने पनि कार्यकर्ता हो। सरकारी अरबौँ रुपियाँ चाहिँ खर्च गरेर चाहिँ 18 तल्लाको चाहिँ भ्यू टावर बनायो, अब कामै केही छैन, त्यहाँ कोही पनि आएन। हेर्नुहोस्,
त्यति बेला 3 लाख पर्ने जग्गा अहिले 50 लाखभन्दा माथि चाहिँ तपाईँको खरिद बिक्री भइरहेछ अरे।
3 लाख पनि पर्दैन थियो त्यतिखेर, अझ 3 लाख नि 1 लाख रुपियाँ सिवाय पर्दैन थियो। त्यो न्युजले मलाई लेख्यो, मैले हेरेँ होइन, 70 सालतिर तपाईँको चाहिँ त्यो जग्गा 3 लाख जाने जग्गा होइन, त्यो 1 लाख जाने जग्गा हो, जहाँ बाटो छैन, अनकन्टा ठाउँ, खेतीयोग्य जमिन झापामा 20 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ बिघा भने त धेरै हो कि। मैले मोरङमा चाहिँ त्यहाँ 8 लाख रुपियाँ बिघामा चाहिँ नि बेचा पनि छु, किने पनि छु, 8 लाख रुपियाँ बिघा। अब अहिले मोरङमा अहिले पनि हार्डली चाहिँ तपाईँको चाहिँ बाटो छ भने त्यही तपाईँको चाहिँ म त 50 लाख बिघा, 60 लाख बिघा होइन भने अहिले पनि खेतीयोग्य जमिन तपाईँको 20-25 लाखमा पाइन्छ।
अहिले त पाइँदैन हो, कट्ठाकै 10 लाख पर्छ। अनि
पाइन्छ पाइन्छ, तपाईँलाई चाहिन्छ भने भन्नुहोस्, मैसँग छ जग्गा।
चाहिन्छ त चाहिन्छ नि, पैसा हुनु पऱ्यो नि चाहिनलाई।
गफ मात्रै गरेर हुँदैन नि, अहिले जग्गाको भावै उठाउ छैन, उठाउ हुनु पऱ्यो नि त। पहिले त घुस खान्थे, ल्याउँथे, के अरे ब्याङ्क तोड्थे, ब्याङ्कबाट लुट्थे, मान्छेको चाहिँ मतलब के घर तोड्थे, त्यहाँबाट लुट्थे, अनि पैसा छताछुल्लो चाहिँ बजारमा आएको थियो, जग्गा भाउ बढेको थियो। अब अहिले त जग्गा भाउ छैन।
होइन, प्रधानमन्त्री स्पेन गएर हाम्रा बालबालिका कुपोषणले मर्न थाले, हामीले शिक्षा स्वास्थ्यमा खर्च गर्न सकेनौँ, शिक्षा स्वास्थ्यमा भन्दा बेसी पैसा चाहिँ हामीले लोन मेन्टेनेन्समा खर्च गर्नु परिरहेको छ, ऋणको सामा ब्याज तिर्नमा भन्नुहुन्छ। अनि यसरी चाहिँ होइन राज्यको पैसा दुरुपयोग भएन सर त्यो?
होइन, उहाँले पहिलो कुरा त स्पेनसँग गएर त्यो रोदन जो सुनाउनु भयो नि, त्यो नै असान्दर्भिक हो कि। त्यो स्पेनमा तपाईँको प्रधानमन्त्री नै जानुपर्ने कार्यक्रम पनि होइन, होइन, सम्बन्धित मन्त्री पठाइदिए पनि हुन्थ्यो। र स्पेनसँग हाम्रो खास त्यस्तो दौत्य सम्बन्ध नि छैन, कुनै किसिमको लेनदेन पनि छैन, होइन। एउटा चाहिँ नि मतलब के हो भने राजदूतावास चाहिँ नि हामीले खोलिदिएका छौँ,
रियल म्याड्रिडको फ्यान रे नि त केपी ओली, अनि जानुभएछ त उहाँ स्टेडियम हेर्न।
त्यो ठिक छ त। जहाँ उहाँ त अब अर्थ मन्त्रालयले पैसा स्वीकृत गर्छ, जानुहुन्छ नि। अझ मान्छे कति लिएर जानुभयो त्यो चाहिँ तपाईँले बताउनु भएन, उहाँ आफ्नो मान्छे धेरै लानु भएको छ, जम्बो त नभए पनि मतलब जे आफ्नो मान्छे लानु भएको छ, अनकन्सर्निङ मान्छे लानु भएको छ, उहाँ आफै जानु पर्दैन, मैले भनिसकेँ नि यो चाहिँ नि केसमा।
जम्बो टोली हो,
अब यहाँ त के छ तपाईँको परराष्ट्र मन्त्रीलाई दौडिँदै हतार छ, प्रधानमन्त्रीलाई नि दौडिँदै हतार छ, कहाँ चाहिँ मतलब भारत जाने असारको अन्तिममा भनेर त्यत्रो योजना बनेको 6 महिना भइसक्यो होइन, भारतले त बोलाएन उनलाई,
बोलाइसक्यो त, साउनको दोस्रो हप्ता लगभग लगभग फिक्स भयो भन्दैछन्।
खै थाहा छैन, लगभग न हो त्यो, लगभग फिक्स भएको 4 महिना भइसक्यो।
होइन, यता नेपालतिर त तयारी पुरा छ अरे कि?
नेपालतिर तयारी गइहाल्छ नि, यो त उफ्रेर जान्छ नि, अझ 2 करोड मतलब बजेटले पुग्छ नि, 20 करोड बजेट छुट्टिन्छ नेपालबाट, कुरो बुझ्नु भएन।
होइन, ऋण लिएको पैसा त्यसरी 2 अर्ब चाहन्छन् त्यहाँ खन्याएर होइन, त्यो त माटोमा मिलाए जस्तो भयो नि। भोलि त्यसले क्लेम गर्यो भने त्यो के गर्ने?
अनि तपाईँको
अब भत्काउने, उसले क्लेम गरेपछि अब उसलाई मुआब्जा दिन बाध्य भइयो।
होइन होइन उसलाई मुआब्जा दिन बाध्य होइन, उसको वरपर त्यही चाहिँ मतलब के भने टावर भएको त होइन, टावरको नजिकको चाहिँ मतलब जो जग्गा अब मूल्यवान हुन्छ नि, एक चाहिँ तपाईँको चाहिँ कट्ठाको चाहिँ 15 लाख 20 लाख 50 लाख जान्छ नि। अब त्यो चाहिँ जग्गा माग्या हो नि त, टावरै माग्या त होइन नि, टावर माग्या होइन।
अनि दान दिएको चिज पनि फिर्ता माग्नुपर्छ, कस्तो अपर्च्युनिटी हो।
अब त्यहाँ पछि उनीहरूले दान दिइसकेपछि पछि एउटा सम्झौता के भएर छ भने आवश्यकता पऱ्यो भने म फिर्ता लिनेछु अथवा दिनेछु भन्ने एउटा सानो सम्झौता रहेछ। अब त्यो सम्झौतालाई त लिगल वेमा गएर चाहिँ लिनु पऱ्यो नि, फाइटै गरेर। सरकारको त्यसो यो जुन जति बनाएर सरकारले इन्फ्रास्ट्रक्चर बनाएर पैसा खर्च गर्यो नि त्यसको त साझेदार त्यो हुनु पऱ्यो नि। 2 अरब रुपियाँ खर्च भएको छ होइन, त्यो मान्छेको पनि त जग्गा बढ्ने भयो भने त्यसले पनि त साझेदारी गर्नु पऱ्यो नि। नेपाल सरकारमा त डुब्दैन
तर अब दिएला नि मुआब्जा 50 लाखको दरले भनेपछि 18 कट्ठा भनेपछि कति पर्यो?
होइन। मुआब्जा त अब केपी शर्मा ओली भए त किन 50 लाखमा चाहिँ 1 करोडकै हिसाब गरे भइहाल्छ कट्ठाको।
9-10 करोड दियो भने रहेछ, 18 करोडै दिए नि भइहाल्यो नि होइन।
त्यो के फरक पर्छ, तर दिनु हुँदैन, 2 पैसा दिनु हुँदैन, मुद्दा लड्नुपर्छ। होइन होइन त्यो होइन
कोका कोलालाई झन्डै झन्डै तपाईँको अरबौँ रुपियाँ चाहिँ मिना गर्नको लागि बजेटमै लेखेर ल्याउँदो रहेछन्। अनि कोका कोला तपाईँले र मैले फ्रीमा त खाँदैनौँ, तर बजेट उनीहरूलाई के भन्छ कर मिना गर्नको लागि बजेटमा लेखेर ल्याउँदो रहेछन्।
पैसा
त्यो कोका कोलालाई मिना गरेको होइन पैसाले त त्यो गोर्खाको फ्लाइओभर जस्तो त 5-6 वटा बन्छ।
सजिलो नि त होइन। त्यो त यिनीहरूले के के गर्छन् के के गर्छन् हेर्नुहोस्, यो अर्थ यो बजेटमा ल्याउने चिजै होइन त्यो। कसैलाई कर बिना गर्न बजेटमा ल्याउँछन्, यो कुनै दुनियाँमा छ मलाई देखाइदिनुहोस् न। बजेट भने आय र व्ययको कुरा हो,
अनि कोका कोला फ्रीमा त हामीले खाँदैनौँ नि त। अनि उसले ट्याक्स उठाइरहेको छ जनतासँग, अनि जनतासँग उठाएको ट्याक्स सरकारलाई नदिने कस्तो अचम्म, सरकारले नलिने भन्छ फेरि।
त्यो त जनतासँग उठा त्यही त नि, कहीँ नभएको जात्रा, कहीँ नभएको जात्रा हानी गाउँ भन्छन् नि, कहीँ नभएको।
कुनै देशमा हुन्छ त्यस्तो? ट्याक्स मिना दिएपछि त कोक पनि सस्तोमा बेच्नु पऱ्यो नि त उसले।
ए बाबा अब त्यो त छोड्नुहोस् न, त्यो गैर कानुनी हो। कुनै पनि मतलब ट्याक्स फ्रीको कुरा कार्यकारीको चाहिँ नि अर्थ मन्त्रालयले बजेटमा घुसाएर पास गरेपछि ऐन हुन्छ, त्यो ऐनको आधारद्वारा माफ गर्न पाइन्छ, अरू बाटो छैन, मन्त्री परिषदले गर्न सक्दैन, तपाईँ अदालतबाट गराउन सकिँदैन। त्यस कारणले त्यो ढुकाएको कि चोर बाटोबाट ढुकाएर त्यो मतलब कति कमिसन खाएको छ, कमसेकम तपाईँको जति छुट भनेको छ नि त्यसको 25% त घुस खान्छ खान्छ। त्यो बाटो ठिक छैन,
यो हामीले चुनेर पठाएको जनप्रतिनिधि जुन छ नि माननीय सांसदहरू, यिनीहरू चाहिँ तलब भत्ता मात्रै खान गएका रहेछन् होइन?
त्यो त्यही देख्यो नि,
तलब भत्ता खाने र आफ्नो क्षेत्रमा कति योजना पर्यो त्यही हेर्नको लागि मात्रै, त्यसकै लागि लुछाचुँडी गर्न, आफू निकटका ठेकेदारहरूलाई ठेक्का लगाउनको लागि मात्रै गएका रहेछन् होइन?
त्यही हेर्ने त्यही हेर्ने त्यही हो। र
नत्र भए त्यत्रो त्यत्रो विधेयक सुन्नु न, निजामती विधेयक तपाईँको ऐन जुन सङ्घीय संसदमा पारित भयो, ल राज्य व्यवस्था तथा सुशासन समितिले त त्यहाँ कृत्य गर्यो रे, सभापति नै दोषी भयो अरे, सचिव दोषी भयो अरे, सबैको हात हातमा त्यो दिएको रहेछ भने तिनले के पढ्यो त? ढ्याप ढ्याप मात्रै गर्ने हो तिम्रो काम?
होइन त्यो त मतलब के हो नि, हुन्छ भन्ने हुन्छ भन्ने, हुन्न भन्ने हुन्न भन्ने भनेर चाहिँ कहाँ पढ्ने फुर्सद हुन्छ उनीहरूलाई, पैसा गर्ने फुर्सद छैन यार, पढ्ने किन, पढ्न गएको हुन् र तिनीहरू, सुधार गर्न गएको हुन् र।
भनेपछि भोट हालेर यिनीहरूलाई इम्प्लोइमेन्ट दिएको हामीले,
यिनलाई भोट हालेर पैसा कमाउने बाटो खुला गरेर त्यो हाम्रो लागि हितको लागि होइन।
रोजगारी दिएको भयो।
हित कसका लागि हुन्छ भने जस्तै यो कुलिङ पिरियडको चाहिँ गडबड गरेर कसले, ब्युरोक्राटले, ब्युरोक्राट्सका टप लेभलका मान्छेले होइन, त्यही त उनीहरूको इन्ट्रेस्टमा गऱ्यो कि कानुन बन्यो भन्नुहोस् न, अब त्यो फेरि सुध्रिन्छ।
कसरी ब्युरोक्राटले गडबड गर्यो भन्नुहुन्छ सर? ब्युरोक्राटको आफ्नो इन्ट्रेस्ट हुन्छ, कानुन बनाउने ब्युरोक्राटले हो र? अनि इन्ट्रेस्टमा कसरी बन्छ त भनेको, जब कि कानुन बनाउने जिम्मा चाहिँ माननीय सांसदहरूको, समितिको होइन, अनि समितिले गरेको फाइनल ड्राफ्ट यसमा थिएन भनेर बोलिरहेछन् हाम्रो रामहरि दाजु। अब यता कसले गडबडी गर्यो थाहा छैन भनिरहेछन्। एटलिस्ट त्यो ढ्याप ढ्याप गर्ने बेला त पढ्नु पर्थ्यो, कसैले त्यहाँ अब्जेक्सन गरेको सुनिएन।
अब ठिक छ, त्यही अनुसार राम्ररीले के भन्नु पऱ्यो भने अब यो चाहिँ म झुकेकै हो, यसमा रिभ्यू गरियोस् है भनेर उसले आह्वान गर्नु पऱ्यो संसदमा।
उनले त भनेका छन् छानबिन समिति बनाइयोस्, दोषी ठहरे म पदमा रहन्न भन्नुभएको छ।
ठिक छ, त्यो पनि ठिक छ। त्यो अब यहाँ के भोलि सप्रेर आयो भने छानबिन समितिको गठन गर्नुपर्ने स्थिति आयो। यो त एउटा शब्द निकालिदियो भने ठ्याक्क मिल्छ कि फेरि त्यसमा बाहेक भन्ने छ नि, त्यो शब्द निकाल्ने बित्तिकै सबै ठिक छ। फेरि एउटा शब्द ढुकेछ कि त्यहाँभित्र, एउटा शब्द। अब त्यो त सजिलो छ। अब यताबाट चाहिँ पास भयो होइन, अहिले राष्ट्रिय सभामा पेस भएको छ, राष्ट्रिय सभामा कैफियत जनाएर यो बाटा मतलब बाहेक चाहिँ एउटा हटाउनु पऱ्यो भनेर उसले कैफियत जनाएर संसदमा पठायो भने त संसदले फेरि रिभ्यू गर्न सक्छ नि
अनि त्यो हटायो भने ब्युरोक्राट्सले कसरी उनीहरू अनुकूल काम गर्छन् र भने?
होइन।
उनीहरूको त्यो कुलिङ पिरियड कायम हुन्छ कि बाहेक
त्यो त बुझेँ, तर मन्त्रीको इन्ट्रेस्टमा काम नगर्ने भयो नि। अब
मन्त्रीको इन्ट्रेस्टमा, पैसाको इन्ट्रेस्टमा काम त्यो गर्छन् नि बाबा। सबै चाहिँ चोर हुँदैनन् नि, त्यहाँ सध्य पनि छन् नि। हरेक वर्ष त्यहाँ तपाईँको पास आउट हुने कति हुन्छन्? 10 जना होलान्, 12 जना होलान्।
त्यो पास आउट हुनेहरू सध्य छन् नि, सबै सध्य छन् र
सबै सध्य छैनन्, सध्य पनि छन् नि त्यहाँ। सबै सध्य नभए सध्य पनि छन् नि, नराम्रा मात्र छैनन् नि, राम्रा पनि छन् त्यहाँ।
सबैको सम्पत्ति छानबिन गर्यो भने के होला सर भन्नु त?
सबै जिल्ला पर्छ, सबै जिल्ला पर्छ। अब तपाईँको हेर्नुहोस् न, अहिले भएका सचिव, उपसचिव अथवा डाइरेक्टरहरूको आजभन्दा 20 वर्ष अगाडिको चाहिँ जेठा हेर्ने हो भने चप्पल, एउटा थोत्रो पाइन्ट, छप्पर भएको घर गाउँमा होइन,
तलबको कम्पाउन्ड इन्ट्रेस्ट गर्यो भने पनि पुग्दैन कि त्यति पैसा काठमाडौँमा घर बनाउनु।
पुग्दैन।
तर घर घडेरी,
अब घर घरदेखि नामी छोराछोरी भयो बस।
नामी कलेजमा छोराछोरी,
स्ट्यान्डर्ड नै कहाँको कहाँ पुग्यो हेर्नुहोस्, अमेरिकन स्ट्यान्डर्ड। अब कहाँ चाहिँ बिहान बेलुका चाहिँ नि धोती लगाएर चाहिँ मतलब के भने जनाइ चाहिँ मतलब कानमा हालेर चाहिँ मतलब के भने हिँड्नुपर्ने व्यक्ति अहिले जुत्ता लगाएर चाहिँ मजासँग चाहिँ सोफा बसेर अब मतलब के हो भनेदेखि डाइनिङ टेबलमा चाहिँ भात खान्छन्, दुईजना नोकर राखेर। त्यो कहाँबाट आयो त्यो पैसा?
छानबिन त यिनीहरूलाई पनि गर्नुपर्ने हो कि नेतालाई मात्रै हामीले दोष दिइरहेछौँ होइन, यिनीहरूलाई पनि गर्नुपर्ने हो।
सबैलाई गर्नु होइन, नेता बिगार्ने ब्युरोक्राट्स, ब्युरोक्राट्स बिगार्ने नेता।
संवैधानिक नियुक्ति सम्बन्धी जुन 52 जनाको नियुक्तिलाई लिएर परेको रिट थियो नि, सर्वोच्च अदालतले मध्यराति खारेज गरिदियो। थाहा पाउनुभयो?
खारिज गरेन, सदर गरिदियो।
रिट खारेज गरिदियो, नियुक्ति सदर गरिदियो होइन।
रिट खारिज, नियुक्ति सदर गरिदियो।
अनि त्यो संसद विघटन चाहिँ बदर हुने, अनि त्यो संसद
संसदले विघटनको टाइममा अध्यादेश ल्याएको चाहिँ नि सदर हुने।
कसरी भने क्या
त्यही त कसरी त, त्यही भएर त 2-3 भयो नि त, त्यो मत बाध्यो नि। त्यस कारणले यो चाहिँ नि जुन आदेश छ त्यो पूर्णता पाएन कि यसले।
सर्वोच्चबाटै संविधानलाई जोगाउनु पर्ने भयो भन्दै हुनुहुन्छ वरिष्ठ अधिवक्ता त्रिपाठीजी।
त्रिपाठीजीको भनाइ ठिक छ, मेरो पनि विचार त्यही छ।
अब राजा जतिकै शक्तिशाली भए केपी ओली भन्छन् नि,
त्योभन्दा बढी भयो कि
किनभने अध्यादेश जति बेला पनि ल्याउन पाउने भयो होइन।
ल्याउन पाउने भयो त्यो त।
अध्यादेशले अब फेरि भोलि तपाईँको संवैधानिक परिषदमा त अहिले पनि उहाँहरू स्पेसल मेजोरिटीमा हुनुहुन्न, 50-50 हुनुहुन्छ।
हो
भोलि किचलो भयो भने त फेरि अध्यादेश आउँछ, फेरि नियुक्ति हुन्छ।
हो। अब केपीको चाहिँ अब टाइम त्यति नरहला, किनभने अब उनको उमेरले पनि अहिले समयले पनि अब फर्दर चाहिँ नि मतलब के भने कार्य यस्तो नहोला। तर सबक त सिकायो नि, झन्डै झन्डै सपना मल्लले अथवा चाहिँ एकजनाले चाहिँ त्यो के अरे एकजना न्यायाधीशले फेभर गरिदिए भए त सकिन्थ्यो नि त। तर सकिएर पनि औचित्यहीन हुन्थ्यो, किनभने 4 वर्ष इन्जोय गरिसकेको थियो, लगभग सबैको कार्यकाल सकिसकेको छ अनि खाइसकेको थियो।
4.5 वर्ष खाइसकेका थिए, तर पनि नजिर गलत बस्यो नि त सर।
अनि के तर नजिक अहिले पनि
न त संसदीय सुनवाई भयो, त्यो पनि होइन। संसद विघटन गरेको बेलामा अध्यादेश लिएर आएर उहाँले गरेको नियुक्ति त्यसलाई सदर भयो, संसदीय सुनवाई बाइपास भयो,
हो सदर त्यो मतलब के भने यो चाहिँ नि मतलब के भने जुन चाहिँ नि रिट छ त्यसलाई खारिज गरिदियो कि, त्यो ठिक भएको छैन नि त, गरेको ठिक भएन नि छैन नि,
रिट खारेज भने गरेको सदर भयो नि त।
गरेको इन्डाइरेक्टली सदर भयो, आधा सदर आधा जित्यो आधा हार्यो भने जस्तो हो।
अब त केपी ओलीको पकड झन् बलियो हुने भयो। तपाईँले केपी ओलीको टाइम सकिन लाग्यो भन्नुहुन्छ, केपी ओली झन् बलियो हुने भयो नि।
केपी होइन त्यहाँ होइन झन् बलियो होइन।
अब अख्तियारमा आफ्नो मान्छे राख्न पाएनन् भने उनले काङ्ग्रेससँग किचलो गरेर संसद विघटन गर्छन्, त्यस पछाडि फेरि अध्यादेश ल्याउँछन्, त्यस पछाडि फेरि नियुक्त गर्छन्। निर्वाचन आयोगमा आफ्नो मान्छे राख्न पाएन भने त्यही प्रोसेस दोहोऱ्याउँछन्।
अब त्यो त तपाईँको हेर्नुहोस् अब गरिरहेका छन् नि धेरै, अहिले पनि धेरै गरिरहेका छन् नि
अहिले त भागभन्डामा गरिरहेछ नि त।
अहिले
एटलिस्ट गभर्नर दिनको लागि त बाध्य भयो नि काङ्ग्रेसलाई, अनि चेक एन्ड ब्यालेन्स नहुने भयो नि त।
काङ्ग्रेसलाई। होइन, जे भए पनि नाङ्गो नाच चलिरहेछ राज्य व्यवस्थामा, सबै नाङ्गो छ, हामी हेरेर बसेका छौँ, हामी मुख दर्शक हौँ, हामी केही बोल्न सक्दैनौँ। यस्ता नाच नाचिरहन्छन्, हामीले हेरिरहनुपर्छ। ताण्डव नृत्य नाङ्गो त्यो पनि के गर्नुहुन्छ, तपाईँसँग शक्ति छैन, मसँग शक्ति छैन, हामीले बोल्ने मात्रै हो। र यो जनताले जो सुन्छ नि त्यसले पनि कुरा त ठिक भने अब भरतजीले, तर के गर्नु, ऊ पनि निरीह छ बिचरा, बुढो भइसक्यो भनिदिन्छ, माफी दिने बाटो धेरै छ हेर्नुहोस्।
जनतालाई पनि फेरि एलिना चौहान र समीक्षा अधिकारीको पोस्टमा कमेन्ट गर्न मात्रै फुर्सद छ, अरू कुरा सुन्ने फुर्सद छैन, के गर्ने?
हो,
त्यता कमेन्ट गर्नु भए कति फुर्सद हुन्छ फेरि?
एकदम होइन, अधिकांश मतलब यसो छ नि त, यङ केटाहरूलाई देशको चिन्ता छैन, संस्कृतिको चिन्ता छैन, धर्मको चिन्ता छैन। अब देशको
कसको डिभोर्स भयो, कसको के भयो, त्यो चाहिँ चिन्ता छ फेरि।
कसले स्वास्नी ल्यायो, कसले चाहिँ मतलब काजु खायो, अथवा कसले कसलाई बोकायो, चर्चा छ होइन, कसले कसलाई भुँडी बोकायो, कसले कसलाई फ्याँक्यो, कतिवटासँग गयो, त्यो सबै फेरि ऊ चाहिँ नि नोटबुकमा डायरीमा लेख्यो भने।
काजु खानेको पनि चर्चा छ फेरि,
तर देश कसरी बचाउने, यत्रो चाहिँ मतलब 30 खर्ब ऋण भइसक्यो, कसले तिर्ने, यो चाहिँ बदमासहरूले चाहिँ देश चाहिँ मतलब लुटिरहेछ, कसरी रोक्ने, त्यो चिन्तै छैन कसैलाई। मतलब सब भगवान्को भरोसा, भगवान् पशुपतिनाथ हुनुहुन्छ, त्यो पशुपतिनाथ नै सम्झिँदैन, त्यति सम्झे पनि पुग्थ्यो।
रमाइरहेका छन्।
जस्तो मैले गरे जस्तो पशुपतिनाथको टिका लाएर हिँडेर पशुपतिनाथ सम्झेर ल प्रभु प्रभु बचाइदियो देश मात्र भन्ने पनि पुग्थ्यो, त्यति पनि भन्दैनन्।
बरु केपी बाला अलिक चिन्ता लाग्न थालेछ, ऋणको मात्रै हामीले सावा ब्याज धेरै तिर्नु पर्यो भनेर अन्तर्राष्ट्रिय मञ्चमा उहाँले आवाज उठाउनु भयो। हेर्नुहोस् त,
त्यो फेरि बोल्नुपर्ने ठाउँमै होइन, त्यो किन बोले,
फेरि 7.5 खर्बबाट 18 खर्ब पुर्याउने उहाँ आफै हो।
पक्का हो भने।
3.5 वर्ष शासन चलाउँदाखेरि ऋण दोब्बर बनाउने त उहाँ आफै हो।
यसैपालि पनि त 6-7 अर्ब गर्नुपर्ने अवस्था आयो,
30 खर्ब पुग्दैछ भन्छन्।
30 पुग्छ, डेफिनेटली पुग्छ यो वर्ष।
अब सुन्नु न, राप्रपाका माननीय दीपक बोहरा दिवंगत भए पछाडि रूपन्देही 3 मा उपनिर्वाचनको मिति तय गरिएको छ। त्यो उपनिर्वाचनलाई लिएर जनमानसमा चाहिँ चर्चा बढिरहेको छ होइन। लगभग लगभग त्यो एउटा मिनी जनमत सङ्ग्रह जस्तो हुनेछ भनिरहेका छन् र 84को ट्रेलर त्यहाँबाट देखिन्छ भन्ने कुरा छ। अब सागर ढकाल जो शेरबहादुर देउवासँग डडेलधुरामा उठ्नु भएको थियो, उहाँ पनि अब घन्टी चुनाव चिन्ह पाए घन्टीबाट उठ्ने नभए स्वतन्त्र उठ्ने भन्ने हिसाबले लागिरहनु भएको छ। अब कुलमान घिसिङको पनि चर्चा परिचर्चा आइरहेको छ होइन। अब दीपक बोहराकै दुईजना छोरा होइन, एकजना गौरव बोहरा, अर्को एकजना पनि हुनुहुँदो रहेछ, उहाँहरू पनि राप्रपाबाट उठ्ने तयारीमा हुनुहुन्छ होइन। के होला सर यो रूपन्देही 3 को चुनाव? अनि विद्या भण्डारीको सम्भावना चाहिँ कति छ यसमा एमालेको तर्फबाट?
यो रूपन्देहीको गर्नु सक्यो, त्यसपछि विद्यादेवीको औँला बेस होला है।
होइन, विद्यादेवी भण्डारीको पनि चर्चा चलिरहेको छ कि रूपन्देही 3 मा। हुन त एमाले बिटमा चलेको छैन, तर एमाले भन्दा बाहिरी बिटमा चाहिँ उहाँ जसरी सक्रिय राजनीतिमा आउनुभयो त्यस पछाडि चाहिँ अब रूपन्देही 3 उपयुक्त स्थान हो भनिरहेको छ कि।
होइन विद्या होइन, अब विद्यादेवीले सर्वप्रथम मतलब के भने पार्टी कब्जा गर्न सक्नुभयो भने चाहिँ उहाँ चुनावमा आउनुहुन्छ। उहाँले पार्टी कब्जा गर्न सक्नु भएन भने उहाँ बाहिरिनुहुन्छ आनन्दले।
अहिले पार्टी कब्जा कसरी गर्ने? महाधिवेशन अहिले छैन।
होइन, कब्जा भइहाल्छ, कब्जा हुने अवस्था लगभग सिर्जना भइसकेको छ। अहिले तपाईँको स्पेनमा गएर यति अर्ब रुपियाँ यति खर्ब रुपियाँ ऋण आयो, अब ऋण पनि तिर्न सक्दैनौँ भन्नु पनि त्यो चाहिँ मतलब के भने उसले के अरे केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई सुनाएको, हेर है अवस्था ठिक छैन, मैले मात्र सम्हाल्न सक्छु अरूले सक्दैन भनेर नोटिस गरे हो कि, नोटिफिकेसन भन्छ नि, सूचना गरे हो। त त्यसैले अहिले चाहिँ नि सर्वप्रथम विद्यादेवीले जुन किसिमबाट मैले सल्लाह दिएअनुसार, हामीले सल्लाह दिएको थियौँ नि, तिमी आउन त आऊ, तर आफ्नो चाहिँ आफ्नो हैसियतको मतलब सहुलियतको भूतपूर्व राष्ट्रपतिको पाउने सबै सहुलियत छोडेर आउँछौ भने हामीलाई भन्नु केही छैन भन्दाखेरि उनले छोड्ने गृह मन्त्रालयमा घोषणा गरिन्। अब उनी
पत्रै पठाउनु भयो नि, पत्रै पठाउनु भयो।
पत्र पठाउनु भयो। अब उनी आएर एमालेको सदस्य लिइन् भने उनलाई भूतपूर्व राष्ट्रपतिको सम्मान हामीले दिनु नि पर्दैन, कमरेड विद्याजी भने पुग्यो नि त, हैसियत त तल आयो नि भन्नै पर्दैन नि, भन्नु कसरी उहाँले कुनै किसिम त्यो सबै नै छोडिदिनु हो नि।
ए अब राष्ट्रपति, पूर्व राष्ट्रपति भन्नु पर्दैन होइन? ए अब कमरेड भण्डारी भने पुग्यो,
कमरेड भण्डारी, कमरेड विद्यादेवी के छ, उहाँको त्यो सम्मान त पर्दैन, उहाँको साधारण सदस्य भइसक्नु भयो नि त जिल्लामा गएर।
पुग्यो। अब त्यो सम्मान लाउनु पर्दैन।
जिल्लामा तपाईँको एउटा सभापतिबाट सदस्य रिन्यू गर्नुभयो नि उहाँले, रिन्यू मतलब फेरि सक्रिय सदस्य लिनुभयो एमालेको। त उहाँ त मतलब के हो भने प्रदेश र मतलब के हो भने माथि चाहिँ यो के अरे भन्दा धेरै तल उहाँले नियुक्ति पाउनुभयो। अब उहाँले माथि आउनुहुन्छ बिस्तारै, अब कसरी आउनुहुन्छ हेर्दै जाउँ। उहाँलाई साथ दिने मान्छे पनि बढ्दो छ, दैनिक बढिरहेछ मान्छे,
भनेपछि एमाले तत्काल टिकट दिँदैन उहाँलाई?
आवश्यकतै छैन उहाँलाई अहिले यो रूपन्देहीको चुनावमा उहाँको आवश्यकता छैन।
होइन, उहाँको क्रेज कतिको छ भन्ने कुरा नि देखिन्छ नि त।
होइन, उहाँको क्रेज त तपाईँको केपी शर्मा र उहाँ उभ्याउने हो भनेदेखि उहाँको माथि आइसक्यो अहिले, त्यो अवस्था आइसक्यो। किनभने केपी शर्माले आफ्नो इज्जत आफैले फाले, आफ्नो जिम्मेवारी आफैले।
कसरी कसरी फाले केपी?
ल कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अहिले पनि केपी बा हाई हाई भन्ने त्यत्रा छोराहरू छन्।
छैन छैन छैन, अब धेरै धेरै टाढा भइसक्यो त्यो। तपाईँ केपी बा हाई हाई भन्ने अलिअलि नोट दिए मान्छेले दुई चारवटाले बोल्लान्, अब त्यो पनि छोडिसके।
अब केपी बा बाई बाई, हाई हाई होइन, हाई होइन, बाई बाई हो।
केपी बा हाई हाई होइन, केपी बा बाई बाई।
त्यो कसरी हो भने केपी बाले आफैले उहाँको आफ्नो कद घटाउनु भयो, उहाँको कालो नियत छरपष्ट देखिने गरिकन उहाँले ओकल्नु हो।
कसरी, के कारणले?
के कारणले भने तपाईँको यो गत हप्ता एउटा मिटिङमा तपाईँको चाहिँ नि केपी शर्मा ओली र विद्यादेवी एउटै मञ्चमा हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा छ।
मदन भण्डारी स्मृति दिवसको दिन।
मदन भण्डारी स्मृति आगे साल चाहिँ मदन भण्डारी 75 इयर्स डायमन्ड जुब्ली बनाउने योजनामा जुट्नु भएको थियो। त्यतिखेर उहाँले के भन्नुभयो, अब म कुनै हालतले पनि पार्टीभित्र पस्छु र सबै कुरो म छोड्छु। तर उहाँले अब एकैचोटि ए विद्याजी तपाईँले यो नचाहिने कुरो नगर्नुहोस् भन्नु भएन। उनलाई डिमोरलाइज गर्ने, उनको चाहिँ नि हुर्मत लिने, उनलाई चिन्तामा पार्ने विषय त उसले मात्रै जानेछ, केपीले मात्रै। केपीले के भन्यो उठेर भने मदन भण्डारीजीको जसपाको यो उहाँको मात्र होइन हाम्रो पनि हो then भनेर एउटा ठक्कर दियो उनले, मुक्का हो नि मुक्का। त्यतिसम्म ठिकै छ भइहाल्यो, सबै मिलेर चाहिँ नि होइन जनवाद, बहुदलीय जनवाद भनिएको भने ठिकै छ, उहाँको उपज होइन हाम्रो पनि हो भने क्लेम गर्यो उनले एउटा। दोस्रो उनले के भन्यो भने अब 52-53 सालमै गइसक्यो, आज 20-30 वर्ष भइसकेको छ। आज आएर एकाएक उनले के भन्यो भने मदन भण्डारीको चारवटा श्रीमती छ पनि भन्छन् मान्छेले होइन, र त्यसमा हामीले के जवाफ दिने? दोस्रो चाहिँ नि मदन भण्डारी चाहिँ सहकारी ठग पनि भनिएको छ है भनेर एउटा मनगणन्ते कुरा ल्याएर उनले छर्लक्क राखे, राख्नै नहुने कुरा
त्यो सहकारी ठग भन्दा चाहिँ रविलाई सम्झे कि भन्ने भन्छन् कि कतिपयले झुक्के।
होइन। सुन्छु, जे भए पनि त्यतिखेर जतिखेर मदन भण्डारीको मृत्यु भयो त्यतिखेर सहकारी ठग भन्ने नेपालमा थिएनै थिएन।
सहकारी चाहिँ थियो होइन,
सहकारी चाहिँ थियो, यस्तो ठगिने अवस्था थिएन नेपालमा, राम्रो चलिरहेछ सहकारी सबै। सहकारी त तपाईँको 18 सालदेखि चलेको तपाईँलाई थाहा छ। साझा यातायात सहकारी हो, साझा भण्डार सहकारी हो, साझा प्रकाशन सहकारी हो, गभर्मेन्ट स्तरबाट चलाएको होइन। अरू चाहिँ कृषि सहकारीहरू कति थिए होइन, 13-14 सालदेखि सहकारीको आन्दोलन तपाईँको चाहिँ अमेरिकन चाहिँ एड अन्तर्गत आएको हामी कहाँ।
केशव बडालले सहकारी ऐन बनाएको छ कहिले त?
तिनले त पछि बनाएको, एमाले आएपछि तिनले भाँडेकै तिनले हो।
ए पछि एमाले
नेपालमा सहकारी ठग उत्पादन गर्ने सबभन्दा पहिलो मान्छे भन्नु केशव बडाल, ल लेखेर राख्नुहोस्।
कहाँ आउनु, मैले यत्रो योगदान दिएँ सहकारीलाई भनेर उफ्रिनुहुन्छ।
योगदान राम्रो दिए नि, सबै चोर डाँका फटाएर चाहिँ मतलब कि एमालेका चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई चाहिँ खुला चाहिँ लुट्ने मौका बनाइदिए नि त, त्यहाँमा नयाँ थिएन। केशव बडाल के हो, एउटा साधारण कृषक हो, यो काभ्रेका केटा,
काभ्रेको हुन्?
काभ्रेका त हो नि त। त्यसैले उनका पुस्तौनी हामीलाई थाहा छ। तर उनले सहकारीलाई चाहिँ नि अब के ल कमरेड मैले बाहेक सहकारी चिनेकै छैन, मैले बाहेकको सहकारी जानेकै छैन, यसरी लानुपर्छ कमरेड भनेर सहकारीको चाहिँ उनले अनेक किसिमका एमेन्डमेन्ट गराए, सहकारीलाई पैसा लिने दिने गराए, नत्र सहकारी पैसा लिने दिने थिएन,
नत्र सहकारीमा चाहिँ मोनिटरी ट्रान्जेक्सन हुँदैन थियो, ऋण लिने दिने हुँदैन थियो।
हुँदैन थियो, हुँदैन थियो। त्यसैले कसरी मदन भण्डारी चाहिँ सहकारी ठगी हो ल बताउनुहोस् त। अनि मनगणन्ते कुरा गरेर चाहिँ कसैको चाहिँ नेताको चाहिँ हुर्मत लिन पाइन्छ?
भनेपछि फटा कुरा बोल्दो रहेछ नि केपी ओली पनि।
अनि के त ल बताउनु, यो यसैबाट बताइदिएँ मैले।
ए त्यति बेला मोनिटरी ट्रान्जेक्सन हुँदैन थियो सहकारीमा, पक्का हो नि?
थिएन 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 थिएन, पक्का एकदम। बाबा म तपाईँको हेर्नुहोस्, नेपालको इतिहासको चाहिँ म त के एउटा जानकार व्यक्ति हो कि, हरेक क्षेत्रको सहकारी कहिले उत्पत्ति भयो, सहकारी कसरी कसरी परिवर्तन भयो, सहकारीमा कसले कसले बदमासी गर्यो, त्यो सबै थाहा छ नि मलाई। त्यस कारणले म दावाका साथ भन्छु, जतिखेर मदन भण्डारीको समाप्ति भयो त्यतिखेरसम्म सहकारी उनले चिनेको पनि थिएन, सहकारी देखेको पनि थिएन। गाउँमा मतलब के भयो, उहाँको राजघाट भन्ने गाउँ हो कि मोरङको उर्लाबारी है, मदन भण्डारी हो है गाउँ।
कसको? मदन भण्डारीको? पुगेको छु म, पुगेको छु।
हो, म त
त्यो घर अहिले पार्टीले किनेर संरक्षण गरेछ के अरे,
है, मैले पनि मतलब गएको छु त्यहाँ मात्रै होइन, मैले त मदन भण्डारीलाई मैले बनारसमा पनि भेटेको छु होइन।
पार्टीले कि फाउन्डेसनले होला सायद।
उनी यङ केटा थिए, मभन्दा कान्छो हुन् क्यारे होइन। त त्यसैले के छ भने मदन भण्डारीको गाउँमा सहकारीले बल बाँड्थ्यो है, सहकारी थियो, मल बाँड्थ्यो सहकारीले।
मल बाँड्थ्यो सहकारीले? हेर्न मलमा घोटाला गरे कि
कहाँ गर्नु, त्यो त बल घोटाला मल घोटाला हुन्छ, सहकारी ठगी हुन्छ
अहिले पनि त मल मन्त्रीहरू छन् अनि कति।
है। त्यसपछि तपाईँको त्यतिखेर त्यहाँ सहकारीले के गर्थ्यो भने बिउ बाँड्थ्यो। त्यतिखेर सहकारीले मतलब के भने उसको भैँसी गाईमा पैसा लगानी गर्थ्यो, दुध सङ्कलन गर्थ्यो।
सहकारीले।
त्यति हो। सहकारी भने नभए होइन, उनी पनि एउटा मेम्बर होला, उनको दाजु होला, उसको भाइ होला, किनभने सहकारी मात्र मेम्बर भइहाल्छ नि जो पनि। फेरि भूमि सुधारको पछि बचत भन्ने आयो। बचत भनेको जग्गाबाट आम्दानी भएको यति प्रतिशत बचत गर्नुपर्छ भन्ने बचत व्यवस्था आयो। त्यही सहकारी पछि ब्याङ्क भयो। सहकारी ब्याङ्क पनि भयो नि यहाँ, थाहा छ तपाईँलाई? त्यो सहकारी बेला कृषि विकास ब्याङ्क बनाएको, त्यसको इतिहास होइन।
ए, कृषि सहकारीलाई।
पहिले सहकारी ब्याङ्क भन्ने स्थापना भयो नेपाल सरकारको, डाइरेक्ट चाहिँ मतलब स्वामित्वमा। अब सहकारी ब्याङ्क भनेर भन्न अलिक भिजिबल राम्रो भएन, कोअपरेटिभलाई मात्र कृषि भयो भने कृषिलाई पनि दिन पाइयो लोन। अनि सहकारीको नाउँ परिवर्तन गरेर कृषि ब्याङ्क भन्ने भयो, कृषि विकास ब्याङ्क।
ए,
त्यो कृषि विकास ब्याङ्कको इतिहास पनि सहकारीबाट उत्पत्ति भएको।
त्यही कारणले गर्दाखेरि केपी ओलीले चाहिँ आफ्नो क्रेज घटाए।
एकदम घटाए। रातभरि अब विद्यादेवीलाई चिन्तामा पारे, ए साँच्चीकै हो कि केपीले भने चारवटा श्रीमती त्यो खोज्नु पऱ्यो भन्ने भए। अब एउटा कुरो म दावाका साथ भन्छु, हेर्नुहोस्, मदन भण्डारी त्यो कुनै केटी भनेर हिँड्ने मान्छे नि होइन,
स्त्री लम्पट होइनन्।
लम्पट होइन। किनभने उसलाई फुर्सदै थिएन बाबा, यो घर गएर सुत, ऊ घर गएर सुत, रातभरि तालिम दिऊ, फेरि मेरो पुलिससँग डराउनु पऱ्यो, पुलिससँग भाग्नु पऱ्यो।
त्यस्तै गरी भूमिगत हुँदाखेरि उहाँ अर्काको घरमा सुत्दाखेरि त समात्न पुगेछन् एउटा, अनि माओवादीबाट निकाल्दै रहेछ।
हो, त्यो त कति छ। ल जे होस्, यो चाहिँ तपाईँको चाहिँ जुन विद्यादेवीजीलाई हुर्मत लिने काम उहाँ जस्तो ठुलो मान्छेले गर्नुभयो, त्यो चाहिँ नि मलाई पाच्य भएन। र विद्याजीलाई म तपाईँकै मार्फतबाट के सुनाउँछु भने चिन्ता नगर्नुहोस् है विद्याजी, तपाईँलाई म चिन्छु, तपाईँको मदनजीलाई म राम्रो चिन्छु, र त्यो कुरो होइन, गलत कुरा।
गलत हो। ओके, अब रूपन्देही 3 को उपनिर्वाचनको बारेमा अलिकति बताइदिनु न। अब यो एउटा मिनी जनमत सङ्ग्रह हो भनेर सबैले भनिरहेछन् होइन, र स्पेसली 84को टिजर पनि यही हो भन्छन् कि।
अब यस अब त्यो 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 पक्कै हो, पक्कै हो, किनभने जसको हातमा नोट उसको हातमा भोट।
त्यसो नभन्नु न, जनता कस्तो जागिसके हेत्तेरिका, जुरुक जुरुक भइरहेछन् अहिले।
हे कहाँ जाग्नु लेखेर ल ल बताउनुहोस् त, कसले जित्छ म बताइदिन्छु नि, कसले कति खर्च गर्छ म बताइदिन्छु नि। अहिले तपाईँ कुरा गर्नुहोस्।
ल बताउनुहोस् त, त्यसो भए सागर ढकालले कति खर्च गर्छन्?
सागरले दुई पैसा नि छैन बिचरा, बिहान बेलुका भात खानु उसलाई गाह्रो छ।
अनि विदेशीको एजेन्ट रे, राप्रपाका कार्यकर्ताहरू विदेशीको एजेन्ट भन्दैछन् अहिले।
सागरले त्यसो भन्न मिल्दैन। त सागर चाहिँ एउटा चाहिँ मतलब के भने युवा हुन्, उत्साही, तर पैसा भए होइनन्। उनलाई कसै कसैले बिहान बेलुका भात खानिदिएर मोटरसाइकलमा घुमाइदियो भने घुम्छन् होइन। उनको आफ्नै चाहिँ गाडी मोटरसाइकल पनि छैन, उनी साधारण मान्छे हुन्। डडेलधुरा गए, एउटा केटीलाई बिहा गरे होइन। अब दालचु के कहाँ गएर लडाएको थिएँ हो, त्यही त बिहा गरे त उनले।
डडेलधुरामा बिहा गरे? डडेलधुरामै लड्यो हो? ए, त्यहीँ बिहा गरे?
अन्त है अब त्यो चाहिँ तपाईँको जति पनि भोट पाए उनले शेरबहादुरको एगेन्स्टको भोट पाए, उनी फेभर भएर उनलाई युवा भनेर दिए होइन।
ए, थाहा थिएन यो कुरा। त्यही पनि 13,000 भोट त ल्याएको हो नि त।
त ठिकै छ त,
अब 60,000 भोट कटाउँछु भन्दैछन् अनि रूपन्देहीमा
कहिले पछि त्यही गरेर काम गरे। ह्या त्यो रूपन्देहीमा तिनले 13 भोट पनि पाउँदैन।
के भने फेरि सागर ढकालले 13 भोट पनि
कस्तो कुरा गर्नु, पैसा चाहिएन। अनि 13 भोट 1300 पो होला नि, त्यहाँ जित्न त म 40,000 भोट चाहिन्छ, लेखेर राख्नु सक्दैन।
40,000 भोट ल्याउनु सक्दैन। त्यसो भए राप्रपाले नै बाजी मार्छ।
राप्रपाले पनि बाजी मार्न सक्छ यदि प्रोभाइडेड चाहिँ तपाईँको
एमालेसँग सहकार्य गर्नु पऱ्यो नि, एमालेको भोटले।
होइन एमालेको भोटले ऊ बेलामा उसले जित्या, के अरे दिपकले जित्या।
दीपक बोहरा।
दिपकले जित्दाखेरि एमालेको र राप्रपाको साँठगाँठ थियो, किनभने झापामा पनि लिङ्गदेलसँग थियो। यहाँ आएर चाहिँ तपाईँको रूपन्देहीमा काङ्ग्रेस विरोधी भएको हुनाले दिपकसँग भयो। तर अहिले त्यो छैन। अब अहिले त काङ्ग्रेस र कम्युनिस्ट दुइटाको चाहिँ मिलजुली सरकार छ। यदि चाहिँ मतलब के भनेदेखि एमालेलाई छोड्ने वा काङ्ग्रेसलाई छोड्ने।